Realme C21 को मोडलको रहेको छ फोन। यसको डिस्प्ले गएको छ फुटेर, हेर्न सक्नुहुन्छ। अब यसको ब्याक प्यानल, यसको डिस्प्ले हामी निकाल्नेछौँ। यो सिम एक ठाउँमा राख्नेछौँ, सिम ट्रेहरू अलग अलग भागमा डिभाइड गर्नेछौँ। यो माइक्रो रहेको छ, यसलाई चाहिँ हामीले यता साइडमा राख्नेछौँ। यसको हामी ढक्कन हटाउनु पर्ने हुन्छ, खोल्नु पर्ने हुन्छ। आसान छ निकाल्ने तरिका, यसरी निकाल्नु पर्ने हुन्छ। यो ब्याक प्यानल निक्लियो। अब यसको यो हामी नटबोल्ट खोल्नेछौँ। यो म्याग्नेटमा सबै नटबोल्टहरू चप्पाउनेछौँ, किनभने हराउने भन्ने डर हुन्छ। सबै कुराहरू नटबोल्ट मजाले खोलेर निकालेर खोल्नुपर्ने हुन्छ। यो नटबोल्ट निकाल्यौँ, अब यो निकाल्छौँ। ब्याट्री कनेक्टर फर्स्टमा निकाल्ने। यसको यो चप्किएको छ, यसलाई चाहिँ हल्का काटेर यसको ब्याट्री पुलअप गर्नुपर्ने हुन्छ आफूतिर। हल्का हेर्न सक्नुहुन्छ, ब्याट्री निकालेछौँ। यो यसको डिस्प्ले रहेको छ, यो निकाल्नु पनि हल्का पुल गर्ने, पुल गरेपछि यसको डिस्प्ले निक्लिन्छ। यसलाई हल्का यो हाल्ने, हल्का पुसअप गर्दै निकाल्ने, हल्का आइजान्छ। हेर्न सक्नुहुन्छ, यसको डिस्प्ले निक्लिसकेको छ। अब यसलाई सरसफाइ हामीले गर्नुपर्ने हुन्छ। यसको ब्याट्री हुन्छ, यो चाहिँ नट बोल्ट रहेको छ, नट बोल्ट एक ठाउँमा राख्छ, यो यहाँ छ। सरसफाइ गर्ने यो यसले हामी सरसफाइ गर्नुपर्ने हुन्छ। हेर्नु, यसले हल्का सरसफाइ गर्नुपर्ने हुन्छ। यसले रबर ग्लुहरू, पुरानो ग्लुहरू सब निकाल्छ सबै, हेर्न सक्नुहुन्छ। कालो कालो ग्लु निक्लिन्छ। पुरै हेर्न सक्नुहुन्छ, यो कालो ग्लु यो निकालेर फाल्नुपर्ने हुन्छ। यसभित्र रहेको ग्लुहरू हुन्छ, अब यसलाई निकाल्नुपर्ने हुन्छ। अझै सरसफाइ राम्रोसँग भएको छैन, यसलाई अलिकति अझै सरसफाइ गर्ने। कालो निकाल्दै फाल्नुपर्ने हुन्छ, कालो ग्लु।
एउटा प्रोसेस सकियो यो सफा गर्ने। अब अर्को प्रोसेस हामी सुरु गर्नेछौँ। एउटा प्रोसेस सकेपछि सेकेन्ड प्रोसेस छ। अझै यो राम्रोसँग जानको लागि यो हामीले यो साइडमा ग्लुले, यो ग्लु जस्तो चिज हुन्छ, यसले हामीले सरसफाइ गर्नुपर्ने हुन्छ। यसले अझै राम्रोसँग सरसफाइ हुन्छ। यसले अलिकति धेरै पुरानो गाढा ग्लु पनि निकाल्न सहयोग गर्छ होइन। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो ग्लु चाहिँ युज गर्छौँ। यो चाहिँ युज गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ। यो सेकेन्ड प्रोसेस सकियो। अब यसमा हामी हल्का सरसफाइ गर्छौँ। सेकेन्ड प्रोसेस सकिएछ यसको सफा गर्ने। अब यसमा सबै कुराहरू चारतर्फ क्लिन भइसकेको हामी हेर्छौँ। अब यसपछि हामी यो लिक्विड हल्का ब्रसमा हालेर यसमा यसको चारोतर्फ हामी सरसफाइ गर्नुपर्ने हुन्छ। यसको चारोतर्फ सरसफाइ बोर्डमा हामी हालेर सरसफाइ गर्छौँ। हेर्न सक्नुहुन्छ, सरसफाइ गर्छु। यो भइसकेको छ। अब यो सरसफाइ भयो कम्प्लिटली। अब यसमा हामी डिस्प्ले फिट गर्नुपर्ने हुन्छ। डिस्प्ले निक्लेको छ, यसलाई हेर्न सक्नुहुन्छ। अब यो चाहिँ डिस्प्ले फिट गर्ने समय आएको छ। अब केही समयमा डिस्प्ले फिट हुन्छ। यो रहेको छ नयाँ डिस्प्ले। अब यसमा फिट गर्नुपर्ने हुन्छ। त्यो गर्नुभन्दा अगाडि हामीले चाहिँ यसको यहाँनिर निलो कलर हामी देख्न सक्नुहुन्छ। यो निलो कलरलाई हटाएर अनि हामीले चप्काउनु पर्ने हुन्छ। यसरी एकछिन दबाइराख्ने, अनि यो चप्किसक्यो, फिट भयो। अब यसमा हामी यो डिस्प्ले छ, यो नयाँ डिस्प्ले अब यसमा फिट गर्छौँ। यो यता राख्नुपर्ने हुन्छ। अब यसको चारोतर्फ हामीले ग्लु हालेर चप्काउनु पर्ने हुन्छ। यो निक्लेको निक्ले गरेको कारणले गर्दा यसलाई चाहिँ हल्का फेभिक्विक हालेर चाहिँ यसलाई सधैँको लागि चप्काइदिउँ। चप्किने क्या हो, चप्किने प्लास्टिक भएको कारणले गर्दाखेरि चप्किएन, केही छैन। यसको चारोतर्फ हामी ग्लु हाल्नुपर्ने हुन्छ। यसको ग्लु हामी चारैतर्फ हाल्ने, मजाले भित्रसम्म, इन्डोर भित्रसम्म गएछ। हेर्नु, ग्लु ब्ल्याक पेस्ट आनन्दले आरामले यो ग्लु चप्काउने चारोतर्फ हालिसकेका छौँ, हाल्दैछौँ। हेर्न सक्नुहुन्छ, यसलाई चारोतर्फ यो ग्लु हामीले हाल्नुपर्ने हुन्छ। यो हाल्दैछौँ, हेर्न सक्नुहुन्छ। यो ग्लु हालेपछि यसमा एसिडको मात्रा हुन्छ, त्यो कारणले गर्दाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ। कपडा, एउटा ड्राई कपडा यस्तो लिएर जुन ग्लु हालेछौँ त्यसमा हल्का हल्का, धेरै नै हल्का हल्का गरेर ट्याप ट्याप गर्ने। अनि त्यसपछि यसलाई यहाँ लगाएर ट्याक्क बसाल्ने। ट्याक्क बस्यो, मजाले बसेछ। बसेपछि यसलाई हामीले यहाँनिर चप्काउने। चप्काएपछि हामीले यसरी ट्याक्क यो बसेको अवस्थामा छ। यही बसेको अवस्थामा हामीले ब्याट्री पनि बसाउने। हेर्न सक्छ ब्याट्री। ब्याट्री ठ्याक्क बस्यो, बसाउनु पर्ने बसेको छ। हेर्न सक्नुहुन्छ, ब्याट्रीको निडल लगाउने, यो पनि लाग्यो, यो पनि लाग्यो। अब त्यसपछि हामीले चाहिँ यो चाहिँ होल्ड गर्नुभन्दा नि यो पनि हामीले लगाइदिने। अनि लगाएपछि हामीले नट बोल्ट चारोतर्फ कस्नुपर्ने हुन्छ। डिस्प्ले फिट भएछ। अब ग्लास फिट गर्नुपर्ने हुन्छ। यो ग्लास निकालिदिन्छु, नयाँ नयाँ ग्लास यसमा फिट गर्छु। हेर्न सक्नुहुन्छ। नयाँ फिट भइगयो। अब यसलाई चाहिँ हामीले रबरले बाँध्नुपर्ने हुन्छ। बाँध्ने यसको चारोतर्फ बाँध्ने। अब एउटा यहाँ बाँध्ने, लास्टमा एउटा बाँधिदियो भने अझै एउटा दुई तिनवटा बाँधिदिनु पर्ने। एउटा यहाँ बाँधिदिउँ, एउटा यहाँ बाँधिदिउँ, लास्टमा एउटा यहाँ बाँधिदिउँ। कम्प्लिट भइगएछ सबै कुराहरू फिटिङ सबै हुन्छ।